हेलो साथीहरु, 안녕하세요, नमस्ते सबैजनालाई। म हुँ तपाईहरुको आफ्नै साथी उज्जवल भण्डारी र स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। तपाईहरु कस्तो हुनुहुन्छ? आशा गर्दछु सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु साथीहरु। फेरि पनि आज तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो लिएर आएको छु साथीहरु। विशेष गरी तपाईहरु जो जतिजनाले कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ, धेरैजनाले मलाई भन्नुहुन्छ हैन, यो कोरियन भाषाको मिनिङहरु एकदमै गाह्रो हुन्छ, याद गर्नलाई गाह्रो भयो हैन, आज याद गर्यो भोलि बिर्सिन्छ, लङ टर्मसम्म कसरी याद गर्ने यसलाई भनेर भन्नुहुन्छ हैन। मैले चाहिँ अब तपाईहरुको सर्ट टाइममा धेरै कोरियन मिनिङहरु कसरी याद गरेको थिएँ भनेर मेरो अनुभव चाहिँ तपाईहरुको माझमा सेयर गर्न गइरहेको छु साथीहरु हैन। मैले चाहिँ तपाईहरुको 8 महिना जति मैले कोरियन भाषा पढेको थिएँ हैन। त्यसमा चाहिँ अब तपाईहरुको मैले 12,000 देखि 15,000 सम्म मिनिङहरु मैले याद गरेको थिएँ साथीहरु। म चाहिँ अब तपाईहरुको यो मेनु फर्स्ट एडको पासर हो हैन। मैले चाहिँ 40मा 40 नै लिएर आएको थिएँ हैन। र अब तपाईहरुको मैले सर्ट टाइममा चाहिँ कसरी धेरै मिनिङहरु याद गर्न सकेँ। अहिले चाहिँ मैले अब तपाईहरुको कोरियन भाषा पढ्न छोडेको चाहिँ 4 महिना जति हुन आँट्यो हैन। मलाई अहिलेसम्म पनि त्यो मिनिङहरु याद छ हैन। यसरी चाहिँ अब तपाईहरुले लङ टर्मसम्म कसरी चाहिँ याद गर्न सक्नुहुन्छ भन्ने विषयमा मैले कसरी याद गरेको थिएँ भनेर तपाईहरुको माझमा म सेयर गर्न गइरहेको छु साथीहरु। फर्स्ट अफ अल त अब तपाईहरुले कोरियन मिनिङहरु याद गर्दाखेरि अर्थात् जे पनि कुरा तपाई पढ्नुहुन्छ त्यो पढ्दाखेरि चाहिँ तपाईहरुको दिमागमा कुनै पनि कुराको टेन्सन हुनु हुँदैन, तनाव हुनु हुँदैन है त। किनभने तपाईहरुलाई कुनै पनि कुराको टेन्सन छ भने तपाईहरुले त्यो पढ्नुभयो भने तपाईको दिमागमा त्यो केही घुस्नेवाला छैन। त्यही भएर चाहिँ तपाईले पढ्नुभन्दा पहिला चाहिँ राम्रोसँग आफ्नो माइन्डलाई मेकअप गर्नुहोला हैन। र त्यसपछि तपाईले आफूलाई मोटिभेट गर्दै पढ्नुहोला है त। मैले चाहिँ यो गर्नै पर्छ, मैले पढ्नै पर्छ, मैले जसरी पनि कोरियन भाषामा पास गर्नै पर्छ, मैले गरेर देखाउनै पर्छ भनेर तपाईहरुले एकदमै आफूले आफूलाई मोटिभेट गर्दै पढ्नुहोला है त साथीहरु। किनभने अब तपाईले कसैको करकापमा पढ्नु हुँदैछ भने अब तपाईको मनले पढ्न मन नलागी नलागी पढिरहेछ भने तपाईले त्यसरी कोरियन भाषा पास गर्न सक्नुहुन्न साथीहरु। त्यही भएर चाहिँ तपाईले आफूले आफूलाई चाहिँ मोटिभेट गर्दै मैले गर्न सक्छु, मैले पढ्नै पर्छ, मैले के गर्नै पर्छ भन्ने हिसाबमा त्यसरी गर्नुभयो भने चाहिँ तपाईको दिमाग पनि फुल्ली चल्छ साथीहरु हैन। अनि तपाईले एकदमै फोकस गरेर पनि पढ्न सक्नुहुन्छ त्यसरी गर्यो भने चाहिँ। अनि तपाईले फोकस गरेर पढ्यो भने चाहिँ तपाईलाई मिनिङहरु पनि एकदमै छिटो याद हुन्छ हैन। मैले चाहिँ कसरी मिनिङहरु याद गर्थेँ भन्दाखेरि हैन, अब बेसिकमा हैन, अब धेरैजना कसरी याद गर्नुहुन्छ भन्दाखेरि जस्तै अब तपाईको कोरियन मिनिङ खादा छ हैन, अब खादालाई तपाईहरुको नेपालीबाट खादा लेखेर र त्यो कोरियनलाई छोपेर त्यो नेपालीलाई हेरेर खादा भनेको जानु भनेर यसरी पढ्नुहुन्छ हैन। तर त्यो गल्ती नगर्नु होला साथीहरु हैन। त्यसरी पढ्दाखेरि तपाईहरुको कोरियनमा चाहिँ अब तपाईहरुको धेरै यस्तो मिनिङ झुक्काउने मिनिङहरु छ हैन, जसलाई चाहिँ हामीले कोरियनमै हेर्नुपर्छ त्यो। जस्तै अब तपाईहरुको सादा सादा भयो हैन, एउटा सादा सस्तो हुनु, एउटा सादा किन्नु। अनि तपाईको सक्ता सक्ता, एउटा सक्ता भनेको कुहिनु, एउटा सक्ता भनेको मिक्स गर्नु। त्यस्तै अब तपाईको मुक्ता मुक्ता भयो हैन, एउटा मुक्ता भनेको बास बस्नु, एउटा मुक्ता भनेको बाँध्नु हुन्छ। यस्तै धेरै मिनिङहरु छ हैन साथीहरु। त्यही भएर चाहिँ अब तपाईहरु बेसिकमा मिनिङ याद गर्दाखेरि चाहिँ तपाईहरु कोरियन मिनिङलाई चाहिँ हैन कोरियनमै सकेसम्म नेपालीबाट त्यसलाई नलेखेर कोरियनमै हेरेर चाहिँ कोरियनबाटै सम्झेर पढ्नु होला हैन। त्यसरी पढ्यो भने चाहिँ अब तपाईहरुलाई कुन मिनिङ चाहिँ के हो भन्ने कुरा लङ टर्मसम्म याद हुन्छ साथीहरु हैन। अब तपाईहरुले भाषा पास गर्नलाई चाहिँ बुकको सबै मिनिङहरु याद गर्नै पर्छ साथीहरु हैन। बुकको 1 देखि 60 च्याप्टरसम्म। अब 60 च्याप्टरको चाहिँ खासै इम्पोर्टेन्ट छैन, तर त्यहाँभित्र भएको अलिकता केही इम्पोर्टेन्ट मिनिङहरु याद गर्नु होला। र त्यसपछि तपाईको 40 च्याप्टर पनि खासै इम्पोर्टेन्ट त छैन, तर त्यहाँभित्र भएको केही मिनिङहरु चाहिँ इम्पोर्टेन्ट मिनिङहरु छ भने तपाईहरुले याद गर्नु होला। र तपाईहरुले सबै अरू चाहिँ सबै बुकको मिनिङहरु याद गर्नु होला साथीहरु हैन। अब मैले चाहिँ मिनिङ कसरी याद गरेको थिएँ भन्दाखेरि साथीहरु हैन, टाइम टेबल बनाएर, जस्तै अब तपाईहरुको अहिले तपाईहरुले बेसिकबाट मिनिङ याद गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको चाहिँ 1 देखि 20 च्याप्टरसम्म एडभान्स बुकको 1 देखि 20 च्याप्टरसम्मको सम्पूर्ण मिनिङहरुको लागि चाहिँ तपाईहरुले 1 महिनाको टाइम दिने है त। अनि त्यसलाई कसरी याद गर्ने भन्दाखेरि तपाईहरुको 1 देखि 20 च्याप्टरसम्मको सबै मिनिङहरुलाई चाहिँ बिहान एकचोटि रिभिजन गर्ने है त। एकचोटि सबै रिभिजन गर्ने हैन। अनि त्यसपछि साँझ पनि एकचोटि सबै रिभिजन गर्ने, 1 देखि 20 च्याप्टरसम्म सबै रिभिजन गर्ने। अब यो बुकको मिनिङहरुको लागि चाहिँ तपाईहरुले यस्तो खालको मिनिङ बुक किन्न सक्नुहुन्छ हैन। अब तपाईहरुले यो मिनिङ बुकमा चाहिँ तपाईहरुको सम्पूर्ण बुकको सबै मिनिङहरु हुन्छ हैन। अनि तपाईहरुको 1 देखि 20 च्याप्टरसम्मको सबै मिनिङहरुलाई चाहिँ बिहान एकचोटि रिभिजन गर्ने हैन, अनि साँझ चाहिँ एकचोटि रिभिजन गर्ने सबै मिनिङहरु है। त्यसलाई घोकेर याद गर्नु पर्दैन साथीहरु। अब कसै कसैको बानी के हुन्छ भन्दाखेरि एउटा मिनिङलाई घोक्या हुन्छ घोक्या हुन्छ, त्यो मिनिङ याद नहुँदासम्म त्यसलाई घोक्या हुन्छ। त्यसरी चाहिँ अब तपाईँलाई अलिक गाह्रो हुन्छ साथीहरू हैन। त्यसरी याद गऱ्यो भने अब तपाईँहरूको अहिले याद हुने पछि बिर्सिने हुन्छ हैन, टाइम पनि धेरै लाग्छ याद गर्नलाई। त्यही भएर चाहिँ मैले यसरी याद गरेको थिएँ साथीहरू हैन। अब तपाईँहरूको 1 देखि 20 च्याप्टरसम्मको लागि 1 महिनाको टाइम दिने, त्यसलाई चाहिँ अब तपाईँहरूको बिहान एकचोटि सबै मिनिङहरू रिभिजन गर्ने र साँझ पनि सबै मिनिङहरू रिभिजन गर्ने है त। तर अब रिभिजन गर्ने बेला चाहिँ अब तपाईँहरूको एकदमै दिमाग एकदमै मिनिङमा फोकस गर्नु होला, मिनिङमा फोकस गरेर रिभिजन गर्ने हैन। अनि तपाईँले यो रिभिजन 1 महिनासम्म लगातार रिभिजन गर्नुभयो भने तपाईँहरूले त्यो घोकेर यादै गर्नु पर्दैन कि, तपाईँलाई आफै दिमागमा आफै सेट भइहाल्छ कि। किनभने अब एउटा कुरा गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गऱ्यो भने त्यसलाई बानी भइहाल्छ नि त, त्यो अनि थाहा भइहाल्छ कि यो भनेको यो मिनिङ हो भनेर। तपाईँले यति मात्रै गर्नु होला, 1 महिनासम्म 1 देखि 20 च्याप्टरसम्म सबै मिनिङहरू बिहान र साँझ रिभिजन मात्रै गर्ने। अनि त्यसपछि अब तपाईँहरूले दिउँसो खाली टाइममा चाहिँ तपाईँहरूले ग्रामरहरू हेर्न सक्नुहुन्छ हैन, अनि लिसनिङहरू सुन्न सक्नुहुन्छ, अन्य क्वेसनहरू गर्न सक्नुहुन्छ। तर बिहान र साँझ चाहिँ तपाईँहरूले 1 देखि 20 च्याप्टरसम्म 1 महिनासम्म रेगुलर रिभिजन गर्नु होला हैन। अनि त्यसपछि चाहिँ अब तपाईँहरूको अर्को महिना चाहिँ तपाईँहरूको 20 देखि 40 च्याप्टरसम्म राख्नु होला। अनि 20 देखि 40 च्याप्टरको सबै मिनिङहरू पनि तपाईँहरूले बिहान र साँझ दुई टाइम चाहिँ मजाले सबै मिनिङहरू नछुटाइ रिभिजन गर्नु होला हैन। 1 महिनासम्म गऱ्यो भने कसो याद नहोला यार, मलाई त मजाले याद भएको थियो साथीहरू हैन। अनि त्यस्तै तपाईँहरूको 20 देखि 40 च्याप्टरसम्मको पनि सम्पूर्ण मिनिङलाई चाहिँ एक दिनको दुईचोटिको दरले बिहान र साँझ रिभिजन मात्रै गर्ने, एकदमै फोकस गरेर रिभिजन मात्रै गर्ने साथीहरू हैन। 1 महिनासम्म चाहिँ तपाईँहरूको मजाले दिमागमा सेट हुन्छ साथीहरू त्यो मिनिङहरू हैन, तपाईँले घोकेर यादै गर्नु पर्दैन हैन। यो ट्रिकलाई चाहिँ तपाईँले फलो गरेर हेर्नु होला हैन। मैले चाहिँ यसरी याद गरेको थिएँ, मलाई मजाले याद हुन्थ्यो साथीहरू यसरी गर्दाखेरि हैन। तर पनि अब तपाईँहरूको सबैको आफआफ्नो तरिका हुन्छ याद गर्ने हैन। तर मैले चाहिँ यसरी याद गरेको थिएँ साथीहरू हैन, र पछिसम्म धेरै टाइमसम्म चाहिँ यसरी हैन याद भइरहेको छ क्या, मिनिङहरू बिर्सिँदैन क्या। त्यसरी तपाईँको 1 देखि 20 च्याप्टरसम्म 1 महिनाको टाइम दिनुभयो भने त्यसपछि फेरि 20 देखि 40 च्याप्टरसम्म अर्को महिना चाहिँ तपाईँहरूले बिहान र साँझ मजाले रिभिजन मात्रै गर्ने, सबै मिनिङहरू रिभिजन मात्रै गर्ने र अन्य खाली टाइममा तपाईँहरूले ग्रामरहरू हेर्दै गर्ने है त। र अब तपाईँहरूको पहिला पढेको 1 देखि 20 च्याप्टरसम्मको मिनिङहरूलाई पनि तपाईँहरूले एक हप्ताको एकचोटि चाहिँ रिभिजन गरिहाल्नु होला साथीहरू, किनभने बिर्सिन सक्छ हैन। त्यसै गरी चाहिँ अब तपाईँहरूले पहिलो महिनामा 1 देखि 20 च्याप्टरसम्मको सबै मिनिङ रिभिजन गर्नुभयो, त्यो पनि सक्नुभयो हैन। अनि त्यसपछि चाहिँ अब तपाईँहरूले अर्को महिनामा चाहिँ 20 देखि 40 च्याप्टरसम्मको सबै मिनिङहरू रिभिजन गर्नुभयो, त्यो पनि सक्नुभयो हैन। अनि त्यसपछि अब तपाईँहरूले अर्को महिनामा चाहिँ फेरि तपाईँहरूको 40 देखि 60 च्याप्टरसम्मको मिनिङहरूलाई हेर्ने है त। अब तपाईँहरूको सुरु सुरुमा अब 1 देखि 20 च्याप्टरसम्म यस्तै मिनिङहरू चाहिँ सजिलै हुन्छ हैन। पछि पछि चाहिँ अलिकता गाह्रो हुन्छ साथीहरू हैन। पछि पछि अब तपाईँले अलिकता टाइम पनि बढाउन सक्नुहुन्छ हैन। अब तपाईँको 40 देखि 60 च्याप्टरसम्म अलिक गाह्रो मिनिङहरू छ, त्यसको लागि चाहिँ अब तपाईँहरूले 1.5 महिना जति राख्न सक्नुहुन्छ हैन। 1.5 महिनासम्म चाहिँ तपाईँहरूले 40 देखि 60 च्याप्टरसम्मको सबै मिनिङहरूलाई चाहिँ बिहान र साँझ मजाले रिभिजन मात्रै गर्ने साथीहरू हैन। 1.5 महिनासम्म चाहिँ तपाईँहरूले त्यो मिनिङहरूलाई मजाले रिभिजन गर्नुभयो भने तपाईँहरूलाई मजाले याद हुन्छ है त। अनि अब तपाईँहरूको कति भयो, 1 देखि 20 च्याप्टरसम्म 1 महिनामा सक्नुभयो हैन। अनि 20 देखि 40 च्याप्टरसम्म अर्को महिनामा 2 महिना भयो। अनि त्यसपछि अब तपाईँहरूको अलिकता गाह्रो मिनिङ भएको कारणले गर्दाखेरि 1.5 महिना जति दिनुभयो भने चाहिँ 40 देखि 60 च्याप्टरसम्म तपाईँले 1.5 महिना लाउनु भयो भने 3.5 महिनामा तपाईँले बुकको सबै मिनिङहरू एकदमै सजिलै तपाईँले याद गर्न सक्नुहुन्छ है त। र अब तपाईँहरूको यो जतिखेर तपाईँहरूले मिनिङहरू याद गर्नुहुन्छ हैन, जतिखेर तपाईँहरू पढ्न बस्नुहुन्छ साथीहरू, त्यतिखेर चाहिँ तपाईँहरूले आफ्नो मोबाइललाई एकदमै टाढा राख्नु होला साथीहरू हैन। किनभने यसले चाहिँ तपाईँहरूलाई धेरै भुल्याउँछ क्या साथीहरू। तपाईँले मिनिङ पढ्दै गरेको बेला मेसेज आइदिन सक्छ हैन, अनि त्यसो मोबाइल छेउमा भएपछि हेर्ने मन लाग्छ, फेरि एकचोटि हेर्नुभयो, तपाईँहरूको पढाइ हुँदैन साथीहरू हैन, त्यही मोबाइलले खाइदिन्छ टाइम सबै। अनि त्यसपछि अब तपाईँहरूको पछि इक्जाम गर्ने बेला चाहिँ तपाईँहरूको 1 नम्बरले 2 नम्बरले फेल भयो भने चाहिँ कस्तो चित्त दुख्छ साथीहरू हैन। त्यही भएर चाहिँ अब तपाईँहरूको थोरै थोरै टाइमको पनि एकदमै तपाईँले सदुपयोग गर्नु होला हैन साथीहरू। अनि साथीहरू यो कोरियन भाषा पढ्दाखेरि मिनिङहरू पढ्दाखेरि चाहिँ तपाईँहरूले कहिले पढ्ने कहिले नपढ्ने यस्तो नगर्नु होला साथीहरू हैन, एकदम रेगुलर पढ्नु होला साथीहरू हैन। अब जुन दिन चाहिँ तपाईँहरूको इक्जाम छ हैन, त्यो दिनसम्म तपाईँहरूले नन स्टप पढ्नुपर्ने हुन्छ साथीहरू हैन। अब यो चाहिँ अब कस्तो हो भन्दाखेरि अरूको भाषा हो साथीहरू हैन। अब एक दिन पनि तपाईँले हेर्नु भएन भने मिनिङहरू धेरै याद गर्नुपर्छ नि त। अब तपाईँले एक दिन पनि अब पढ्नु भएन भने तपाईँले केही मिनिङहरू बिर्सिहाल्नुहुन्छ क्या फेरि। त्यही भएर चाहिँ अब तपाईँहरूको जुन दिन तपाईँको इक्जाम आउँछ नि त्यो दिनसम्म तपाईँले रेगुलर पढ्नु होला है त, यो मिनिङहरू ग्रामरहरू सबै। यो चाहिँ अब तपाईँहरूको जहिलेदेखि तपाईँहरू कोरियन पढ्न स्टार्ट गर्नुहुन्छ र तपाईँहरूको इक्जाम नआउन्जेलसम्म तपाईँले रेगुलर नन स्टप पढ्नु होला है त। यसरी पढ्यो भने चाहिँ तपाईहरुलाई मजाले याद हुन्छ साथीहरु, तपाईले घोक्नै पर्दैन है त। मैले चाहिँ यसरी याद गरेको थिएँ, मलाई चाहिँ एकदमै सजिलै यसरी याद भएको थियो हैन साथीहरु। कसैको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईहरुको एउटा मिनिङलाई घोक्नुहुन्छ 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 हैन, बल्ल याद गर्नुहुन्छ, त्यसपछि पछि फेरि सोध्यो भने त्यही मिनिङ पनि बिर्सिहाल्नुहुन्छ क्या। घोकेर तपाईले यसरी याद गर्यो भने तपाईलाई टाइम पनि धेरै लाग्छ हैन, त्यसपछि फेरि तपाईहरु अब एकचोटि घोकेको कुराहरू पछि फेरि बिर्सिहालिन्छ हैन। त्यही भएर चाहिँ अब तपाईहरुको हामीले सर्ट टाइममा कोरियन भाषा पास गर्नुपर्ने हुन्छ हैन साथीहरु। त्यही भएर चाहिँ अब तपाईले ट्रिक लगाएर यसरी तपाईहरुले मजाले मिनिङहरूलाई रिभिजन गरेर नै याद गर्न सक्नुहुन्छ है त। र अब तपाईहरुको कतिपय मिनिङहरू त्यो गाह्रो टाइपको मिनिङहरू हुन्छ नि साथीहरु, अब यादै नहुने खालको मिनिङहरू हुन्छ नि कोही कोही, त्यसलाई चाहिँ मैले कसरी याद गर्थेँ भन्दाखेरि साथीहरु हैन, जस्तै अब एउटा मिनिङ छ साराजिदा, साराजिदा भनेको गायब हुनु हैन। अब मलाई यो यस्तो गाह्रो लाग्थ्यो क्या, अनि मैले चाहिँ कसरी याद गरेँ भन्दाखेरि यसलाई चाहिँ सारा भन्ने एउटा केटीको नाम सम्झेँ मैले हैन, अनि त्यो साराजी त बाटोमै गायब हुनुभयो है भन्ने सम्झेँ क्या मैले। अब साराजिदा भनेको गायब हुनु, यसरी चाहिँ मैले मिनिङहरू याद गर्थेँ है साथीहरू, गाह्रो मिनिङहरू चाहिँ। अनि अर्को चाहिँ अब तपाईँको सुरजिदा, सुरजिदा भनेको ढल्नु, मान्छे ढल्नु भन्ने हुन्छ नि त। अनि यो पनि मलाई गाह्रो लाग्थ्यो हैन। अनि यो चाहिँ मैले कसरी याद गरेँ भन्दाखेरि सुरज भन्ने केटाको नाम याद गरेँ है त मैले, अनि सुरजजी त बाटोमा ढल्नुभयो भन्ने सम्झेँ क्या मैले, अनि सुरजिदा भनेको मान्छे ढल्नु। यसरी चाहिँ मैले गाह्रो मिनिङहरू चाहिँ त्यही अनुसारको केही कुरालाई सम्झेर चाहिँ मैले यसरी याद गर्थेँ हैन साथीहरू। तपाईहरु पनि केही गाह्रो मिनिङ छ भने त्यही अनुसार केही कुराहरूलाई सम्झेर हैन तपाईले त्यसरी बनाएर तपाईले मजाले याद गर्न सक्नुहुन्छ है त यस्तो कुराहरू चाहिँ। यसरी चाहिँ अब तपाईहरुले गाह्रो मिनिङहरूलाई चाहिँ केही कुराहरू सम्झेर यसरी याद गर्न सक्नुहुन्छ भने तपाईहरु अन्य सजिलो मिनिङहरूलाई चाहिँ तपाईले मजाले रिभिजन मात्रै गर्नुहोला साथीहरू। रिभिजन गर्दै जानुभयो भने चाहिँ तपाईलाई आफै मजाले याद हुन्छ है त त्यो मिनिङहरू। र अब तपाईहरुको यो 1 देखि 20 च्याप्टरसम्म चाहिँ बेसिकै मिनिङ छ हैन साथीहरू, त्यस्तो गाह्रो चाहिँ छैन। र अब त्यहाँभन्दा पछिको मिनिङहरूलाई चाहिँ तपाईले अलिकता राम्रोसँग पढ्नु होला साथीहरू हैन। विशेष गरी अब तपाईहरुको 50 देखि 60 च्याप्टरसम्म चाहिँ तपाईहरुले त्यो मिनिङहरू पनि याद गर्नु होला हैन। प्लस अब तपाईले त्यहाँमा अलिकता बुझ्नुपर्ने कुराहरू छ हैन। त्यहाँमा चाहिँ अब तपाईको कोरियाको कानुनको बारेमा, बिमाहरूको बारेमा कुराहरू छ हैन साथीहरू। त्यही भएर चाहिँ तपाईहरुले त्यहाँको मिनिङहरूलाई चाहिँ याद पनि गर्नु होला, प्लस अलिकता केही बुझ्नु होला है त साथीहरू। किनभने अब तपाईहरुको यदि त्यहाँबाट क्वेसनहरू आयो भने चाहिँ तपाईले त्यहाँबाट राम्रोसँग बुझ्नु भएको छ भने तपाईले मजाले सही एन्सर लाउन सक्नुहुन्छ है त। र अब तपाईहरुको कतिपय मिनिङहरू तपाईहरुको उस्तै उस्तै सुनिने मिनिङहरू हुन्छ नि, अब तपाईलाई गाह्रो लाग्यो भने चाहिँ तपाईले लेख्दै पढ्दै लेख्दै पढ्दै गर्न पनि सक्नुहुन्छ है त। यसरी गर्यो भने चाहिँ तपाईहरुलाई उस्तै उस्तै लाग्ने सबै मिनिङहरूलाई चाहिँ कण्ठ गर्न सजिलो हुन्छ है त। यसै गरी चाहिँ अब तपाईहरुलाई यदि मिनिङ याद हुन्न भने चाहिँ तपाईले यो ट्रिकलाई फलो गर्नु होला हैन। यसरी नै तपाईले मिनिङहरू रिभिजन गर्नुभयो जस्तै मैले भनेअनुसार भने तपाईहरुलाई एकदमै हेल्प हुन सक्छ है त। अब कतिजना चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हैन, अब अगाडि चाहिँ अब खासै पढ्नुहुन्न हैन, खासै पढ्नुहुन्न, अलिअलि अलिअलि पढ्ने हैन। त्यसपछि जब इक्जाम आउँछ, जब फर्म खुल्छ, त्यसपछि रात दिन रात दिन पढ्नुहुन्छ हैन। त्यसो चाहिँ नगर्नु होला साथीहरू है त। तपाईले इक्जाम आउनुभन्दा अगाडि नै तपाईले सबै मिनिङहरू, ग्रामरहरू, सबै क्वेसनहरू प्र्याक्टिस गर्नु होला। मजाले जति पढ्नु छ तपाईले अगाडि नै पढ्नु होला साथीहरू। इक्जाम आउने आउने बेला तपाईले मजाले रिभिजन मात्र गर्नु होला है त। तपाईले त्यो घोकेर त्यसरी दिमाग लाएर त्यतिखेर पढ्नु पर्दैन। तपाईले चाहिँ अगाडि जति पढ्ने हो तपाईले अगाडि पढ्नु होला। र अब जब तपाईहरुको फर्म खुल्यो हैन, तपाईले फर्म भर्नुहुन्छ, त्यसपछि तपाईले रिभिजन मात्र गर्ने है त। रिभिजन गर्ने, क्वेसन प्र्याक्टिस गर्ने हैन। अनि जब अब तपाईले सुरुमा हैन सबै बुकको मिनिङहरू याद गरिसक्नुभयो भने चाहिँ अनि तपाईले अलिकता केही बाहिरको मिनिङहरू पनि हेर्न सक्नुहुन्छ है त। किनभने अहिले चाहिँ तपाईहरुको बाहिरबाट पनि धेरै क्वेसन आइरहेको छ। त्यही भएर चाहिँ अब तपाईले पहिला बुकको सबै मिनिङहरू एकदमै राम्रोसँग याद गर्नु होला। त्यसपछि सबै याद गरिसक्नुभयो भने चाहिँ तपाईले बाहिरको केही मिनिङहरू, अब कोरियाको संस्कृतिको बारेमा, खेलको बारेमा, अब कोरियाको परम्परागत कुराको बारेमा हैन, यस्तै अन्य कुराहरू बाहिरको कुराहरू पनि तपाईले त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ है त। त्यही हो साथीहरू हैन, मैले भनि नै हालेँ हैन, यो कोरियन भाषा पढ्दाखेरि चाहिँ तपाईले 1-2 दिन पढ्ने, 2-3 दिन नपढ्ने यस्तो चाहिँ नगर्नु होला साथीहरू हैन। जबसम्म तपाईको इक्जाम आउन तबसम्म तपाईले रेगुलर पढ्नु होला साथीहरू। यदि तपाईले 2-3 दिन बिचमा ग्याप गर्नुभयो भने तपाईले धेरै कुरा फेरि बिर्सिनुहुन्छ, फेरि त्यसलाई रिभिजन गर्न अलि टाइम लाग्छ हैन। त्यही भएर चाहिँ तपाईले त्यस्तो नगरिकन तपाईले तपाईको इक्जाम आउँदासम्म रेगुलर हरेक दिन तपाईले यसरी नै मिनिङहरूलाई रिभिजन गर्दै पढ्नु होला साथीहरू। त्यसपछि तपाईलाई मजाले एकदमै सजिलै मिनिङहरू याद हुन्छ है त। र अब तपाईहरुको यो फाइनल इक्जाममा चाहिँ त्यस्तो गाह्रो क्वेसनहरू आउँदैन साथीहरू हैन। तपाईको प्राय जस्तो क्वेसनहरू चाहिँ बुक भित्रैबाट सोध्छ, तपाईले जति पढ्नु भएको छ त्यो भित्रबाट क्वेसनहरू सोध्छ हैन। अब कसै कसैलाई चाहिँ अब तपाईको बाहिरबाट पनि सोध्छ क्वेसनहरू हैन। त्यो चाहिँ अब तपाईहरुले बुकको सबै मिनिङहरू चाहिँ याद गरिसक्नु भएपछि चाहिँ तपाईले अन्य बाहिरको कुराहरू पनि तपाईले हेर्न सक्नुहुन्छ है त। र अब तपाईहरुले यो मिनिङहरू चाहिँ धेरैभन्दा धेरै याद गर्नुहोला साथीहरू हैन। किनभने अब तपाईहरुको कहिलेकाहीँ क्वेसनहरू बाहिरबाट आयो भने यदि तपाईहरुले त्यो मिनिङ याद छ भने चाहिँ तपाईले सही उत्तर लाउन सक्नुहुन्छ नि त। त्यही भएर चाहिँ अब तपाईहरुले मिनिङ चाहिँ एकदमै धेरै याद गर्नु होला, सकेसम्म बाहिरको मिनिङ याद गर्दा पनि धेरै राम्रो होइन। तपाईले सँगसँगै ग्रामरलाई पनि एकदमै फोकस गर्नु होला होइन, मिनिङ र ग्रामरलाई एकदमै धेरै फोकस गर्नु होला। र अब तपाईहरुको बुकको पिक्चरहरु भयो होइन, थेवाहरू भयो, छङ्बोहरू भयो, यसलाई चाहिँ तपाईले राम्रोसँग हेर्नु होला साथीहरु होइन। यतिको तयारी चाहिँ तपाईले राम्रोसँग गरेर जानुभयो भने चाहिँ तपाईले मजाले सक्नुहुन्छ है त। त्यही हो साथीहरु होइन, अब जसले धेरै मेहनत गर्छ त्यसले नै सफलता पाउने हो होइन। त्यही भएर मेरो एकदमै शुभकामना छ होइन। मैले चाहिँ अब यसरी मिनिङ याद गरेको थिएँ, मलाई चाहिँ एकदमै सजिलै मिनिङहरू याद हुन्थ्यो होइन। अहिलेसम्म नि मलाई 3-4 महिना भइसक्यो होइन यो कोरियन भाषा पढ्न छोडेको, तर मलाई अहिलेसम्म पनि त्यो मिनिङहरू याद छ साथीहरु होइन। मैले चाहिँ यसरी नै मिनिङ याद गरेको थिएँ होइन। यसरी चाहिँ मैले मेरो अनुभव चाहिँ तपाईलाई सेयर गरिदिएँ साथीहरु। यदि तपाईहरुले पनि यसलाई फलो गर्नुभयो भने चाहिँ तपाईहरुलाई पनि केही मात्रामा अलिकता हेल्प हुन सक्छ होइन साथीहरु। त्यही हो साथीहरु होइन, नयाँ जति पनि पढिराख्नु भएको छ तपाईलाई एकदमै धेरै शुभकामना, राम्रोसँग पढ्नु होला होइन, अझ मेहनत धेरै गर्नु होला होइन, किनभने अहिले कम्पिटिसन एकदमै हाई छ साथीहरु होइन। तपाईले देखिहाल्नुभयो यो चोटिको आवेदन भर्ने चाहिँ तपाईँको 1,63,000 पुग्नु भएको थियो होइन। तपाईहरुको अब योभन्दा पछि चाहिँ अझै आवेदन सङ्ख्या बढ्न सक्छ होइन, कम्पिटिसन एकदमै अझै हाई हुने जस्तो सम्भावना छ होइन। त्यही भएर चाहिँ तपाईले सक्दो आफ्नो मेहनत गर्नुहोला साथीहरु होइन। सबैजनालाई एकदमै शुभकामना भन्न चाहन्छु होइन। तपाईलाई यस्तै अन्य ग्रामरहरूको भिडियो, अन्य भिडियोहरू पनि लिएर आउनेछु साथीहरु। यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भिडियो यति नै। सबैजनालाई खामसाहाम्निदा।